नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राजनैतिक दल आफ्ना आर्थिक एजेन्डा स्थापित हुनुपर्ने बताएका छन्। अध्यक्ष ढकालले अन्य राजनैतिक पार्टीलाई गाली गरेर स्थापित हुन खोज्ने प्रवृत्ति मौलाउन नहुने बताए। कुनै पनि दलका घोषणापत्रमा अहिलेसम्म कहिले आर्थिक मुद्दा प्राथमिकतामा नपरेको उनले बताए। नेपाल आर्थिक पत्रकार संघले आइतबार काठमाडौँमा आयोजना गरेको दलका घोषणापत्रमा आर्थिक एजेन्डा कार्यक्रममा ढकालले आर्थिक मुद्दाहरू छाडेर राजनीतिक दलका नेताहरू एउटाले अर्को दललाई नराम्रो देखाउने प्रचलन बढेको बताए।
यो राजनीतिक पार्टीहरूको चाहिँ प्रायोरिटीमा चाहिँ इकोनोमिक एजेन्डा चाहिँ परेन कि भन्ने चाहिँ वास्तवमा हामीहरूलाई निजी क्षेत्रलाई र आम पब्लिकलाई पनि त्यो चाहिँ भएको छ कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। यसको मतलब चाहिँ फेरि हामी चाहिँ केही पनि भएको छैनौँ, हामी कहाँ चाहिँ केही पनि भएको छैन भनेर पुरै निराश चाहिँ हुने चाहिँ अवस्था पनि एकदमै चाहिँ होइन। वास्तवमा हामी हेऱ्यो भने अघि हाम्रो राजन भट्टराईजीले पनि चाहिँ भन्नुभयो, उहाँले पनि जुन भन्नुभयो वास्तवमा हाम्रो कतिपय चिजहरू हाम्रो चाहिँ नेगेटिभ हिसाबले पनि वास्तवमा चाहिँ हाम्रो भइरहेको गरिरहेको उपलब्धिहरूलाई चाहिँ भन्नाले छायामा पारेको पनि चाहिँ अवस्था चाहिँ छ। तर एउटा सत्य चाहिँ के हो भने यो 46 सालपछि 46 सालमा केही कुराहरू जुन एउटा तुलनात्मक रूपमा जुन त्यति बेला चाहिँ निजी क्षेत्रलाई जुन एउटा प्रायोरिटी दिएर चाहिँ सुरुवात गरिएको जुन एउटा चाहिँ परिवर्तनपछि धेरै नै वास्तवमा चाहिँ ऊ चाहिँ भएको अवस्था थियो। तर अहिले
निजी क्षेत्रलाई राज्यले प्रमोट र प्रोटेक्सन नगर्ने हो भने अर्थतन्त्र चलायमान हुन नसक्ने ढकालको भनाइ छ। उनले अन्तर मन्त्रालयबीच समन्वय नहुँदा धेरै समस्या पर्ने गरेको बताए।